एसईई पुरक परीक्षा भदौ 11 र 12 गते, आवेदन 5 गतेसम्म दिइसक्नुपर्ने। खोटाङमा 6 म्याग्निच्युडको भूकम्प, केही घरमा क्षति, काठमाडौं र चितवनमा पनि हल्लायो। शर्मालाई उन्मुक्ति दिन अनुसन्धानमा उल्टो विधि, अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्ति हुने, एक दुई दिनभित्र नै शपथ। अमेरिकी राष्ट्रपति बाइडेन फेरि पनि कोरोना संक्रमित, आज खीर खाने दिन, 50 लाख लिटरभन्दा बढी दूध खपत। रुसी सेनाबाट जोगिन पूर्वी युक्रेन छाड्न राष्ट्रपति जेलेन्स्कीको आदेश। बिग बोसको 16औं संस्करण छिटै सुरु हुँदै सलमानको पारिश्रमिक 3 गुणा बढ्यो। भीषण वर्षा र बाढीले उत्तरी चीनको लियोङनीमा हजारौं मानिस विस्थापित। इराकको संसदमा पुनः आक्रमण। भारतीय नम्बर प्लेटका गाडीका कारण सिन्धुलीमा ट्राफिक व्यवस्थापनमा समस्या। मैले ज्ञानेन्द्र छाडेर गद्दी सिधै नातिमा जाने कुरा गरेको छैन, रविन्द्र मिश्र। मापसे गरी स्कुल बस चलाउने 5 चालकलाई कारबाही। कोरोना संक्रमण दर वृद्धि, सीमामा क्षेत्रमा कडाई। साना व्यवसायीलाई लखेटेर त्यही बाटोमा खुल्याम पार्किङ। तीज नजिकिँदै गर्दा बढ्यो सुनचाँदीको मूल्य। साफ U20 championship नेपालले आज भारतसँग खेल्ने। चीनलाई सुरक्षाको डरले सताउँदै सी जिनपिङले भने सेनामा भरपर्दो मान्छे मात्र भर्ना गर्नु लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्तिको। अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्ति हुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर शर्मालाई नै अर्थमन्त्री नियुक्ति गर्न सिफारिस गरेका छन् र एक दुई दिनभित्र नै शपथ लिने तयारी छ। बजेट बनाउँदा अनाधिकृत व्यक्ति प्रवेश गराएको आरोप लागेपछि शर्माले 22 असारमा अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। उनीबारे छानबिनका लागि संसदीय छानबिन विशेष समिति गठन गरिए पनि उसले शर्मा विरुद्ध कुनै पनि प्रमाण नभेटिएको भन्दै सफाई दिएको थियो। त्यसपछि शर्मालाई नै पुनः अर्थमन्त्री पदमा फर्काउन लागि हो। संसदीय विशेष छानबिन समितिले शर्मालाई क्लिन चिट दिएसँगै शर्मा नै अर्थमन्त्री बन्ने पक्का भएको हो। अब एसईई पुरक परीक्षाको प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसईईको ग्रेड वृद्धि पुरक परीक्षाका लागि आवेदन खुल्ला भएको छ। 2078 सालको परीक्षामा सहभागी भई ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिनुपर्ने परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। विद्यार्थी बढीमा 2 विषयमा मात्रै पुरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। परीक्षामा सहभागी हुने विद्यार्थीले तोकिएको 500 राजस्व तिरी सम्बन्धित विद्यालयमा फारम भर्न सक्नेछन्। परीक्षा भदौको 11 र 12 गतेका लागि तय भएको छ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी र एउटा मात्रै विषयको परीक्षा दिनेहरूको परीक्षा हुनेछ। साथै दुई विषयको परीक्षा दिनेहरूले सानो कोड भएको विषयको परीक्षा 11 गते नै दिनुपर्नेछ। 12 गते दुई विषयका लागि फारम भरेका विद्यार्थीको ठूलो कोड भएको विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। अब भूकम्पको प्रसङ्ग। खोटाङमा भूकम्पको कडा धक्काको महसुस गरिएको छ। आइतबार बिहान 8:15 बजे खोटाङको हलेसी आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्प 6 म्याग्निच्युडको रहेको छ। भूकम्पले काठमाडौँ उपत्यका, चितवन लगायतका स्थानमा महसुस गराएको थियो। भूकम्प जाँदा खोटाङमा मानिसहरू घर बाहिर निस्किएका थिए। भूकम्पपछि खोटाङको मातिम बिर्ता केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भोजपुरमा 2 घर र खोटाङमा 1 घर भत्किएका हुन्। भोजपुर नगरपालिका 12 टक्सारमा 2 घर क्षतिग्रस्त भएको हो। त्यस्तै खोटाङको सकेला गाउँपालिकामा पनि एउटा कच्ची घर भत्किएको छ। अब बाइडेनलाई कोरोनाको प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेन पुनः कोरोना संक्रमित भएका छन्। उनका डाक्टरहरूले यसलाई रिबाउन्ड इन्फेक्सन भनेका छन्। राष्ट्रपति बाइडेनमा सबैभन्दा पहिले 21 जुलाईमा कोरोना संक्रमणबाट पुष्टि भएको थियो। उनमा कोरोना संक्रमणको सामान्य लक्षणहरू थिए। त्यसपछि गत मंगलबारदेखि शुक्रबारसम्म 4 पटक गरिएको परीक्षणमा उनको रिपोर्ट नेगेटिभ आएको थियो। तर अहिले फेरि बाइडेनमा कोरोना संक्रमण देखिएको बीबीसीले बताएको छ। उनले आफूमा कोरोना संक्रमणका कुनै पनि लक्षण नदेखिए पनि आफू आइसोलेसनमा रहने बताएका छन्। बाइडेनका डाक्टरले उनलाई उपचारको आवश्यकता अहिलेसम्म नदेखिएको तर नजिकबाट निगरानीमा राखिएको बताएका छन्। इराकका प्रभावशाली सिया नेता मुक्तादा अल सद्राको समर्थकहरूले संसद भवन कब्जामा लिएका छन्। इराकमा प्रधानमन्त्रीको राजीनामा माग्दै भ्रष्टाचार मुक्त सरकार गठनका लागि भन्दै प्रदर्शनकारीहरूले संसद भवनमा धावा बालेको यो एक सातामा दोस्रो पटक हो। यसअघि गत बुधबार पनि प्रदर्शनकारीहरूले संसद भवनमा आक्रमण गरेका थिए। त्यतिबेला संसदमा नयाँ प्रधानमन्त्री चयनको लागि मनोनयन प्रक्रिया चलिरहेको थियो। प्रधानमन्त्री बन्ने दौडमा रहेका मोहम्मद सिया अल सुदानीको मनोनयनमाथि प्रदर्शनकारीहरूको आपत्ति रहेको छ। यसपटक संसद भवनमाथि कब्जा जमाइरहेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री मुस्तफा अल काधिमीको राजीनामा नआएसम्म पनि पछाडि नहट्ने अडान लिएका छन्। संसद भवन कब्जामा लिने क्रममा सुरक्षाकर्मीसँग झडप हुँदा 125 जना घाइते भएका छन्। बलिउड अभिनेता सलमान खानले होस्ट गर्दै आएको रियालिटी सो बिग बोसको 16औं संस्करण चाँडै सुरु हुने भएको छ। सलमानले धेरै वर्षदेखि बिग बोसको होस्ट गर्दै आएका छन्। यसका लागि सलमानले आफ्नो पारिश्रमिक 3 गुणा बढाउन माग गरेका थिए। हरेक वर्ष सलमान सोमा पारिश्रमिक बढाउँदै आइरहेका छन्, तर यसपटक बढी रकम दिएमा मात्र आफूले सो होस्ट गर्ने बताएका थिए। बिग बोस 15 होस्ट गर्नका लागि सलमानले 350 करोड भारतीय रुपियाँ लिएका थिए। अहिले आएर ओभरसिज सेन्सर बोर्डका सदस्य उमेर सन्धुले आफ्नो ट्विटमा सलमानले बिग बोस 16का लागि 800 करोड भारतीय रुपियाँ पारिश्रमिक लिने सम्झौता भएको दावी गरेका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणका बेला करका दर हेरफेरमा अनाधिकृत व्यक्ति प्रवेश गराएको प्रकरणमा संसदीय छानबिन विशेष समितिले प्रमाण नष्ट पार्न आरोपितलाई सहयोग पुग्ने गरी अनुसन्धान गरेको पाइएको छ। अनुसन्धानको दायरामा तानिएका शंकास्पद व्यक्तिमाथि निगरानी र सम्भावित प्रमाण सुरक्षित गर्नुपर्नेमा समितिले आरोपितलाई उन्मुक्ति दिन सुरुबाटै लापरवाही गरेको हो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज स्टोर हुने हार्ड डिस्क सुरुमै नियन्त्रणमा नलिनुका साथै करको दर हेरफेरमा संलग्न भनिएका पूर्व नासु रघुनाथ घिमिरे र अर्का चार्टर्ड एकाउन्टेन्ट सीए बजेट निर्माणको दिन कहाँ थिए, उनीहरूले कोसँग कुरा गरे भन्ने पत्ता लगाउन कल डिटेल र लोकेसन ट्र्याक समेत नगरेका कारण अनुसन्धान विधिमाथि प्रश्न उब्जिएको हो। अर्थ मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चलाई सीसीटीभी फुटेज नभएको पत्र पठाइसकेपछि संसदीय समिति पनि सीसीटीभी फुटेजको पछि लाग्नु नै अनुसन्धानको गलत बाटो भएको ती प्रहरी अधिकारी बताउँछन्। अब रुस युक्रेन युद्धको प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशको नियन्त्रणमा रहेका पूर्वी डोनेस्क क्षेत्रमा बसिरहेका सबै सर्वसाधारणलाई रुसी क्रूरताबाट जोगिनका लागि उक्त स्थान खाली गर्न आदेश दिएका छन्। शनिबार राति अबेर सम्बोधन गर्दै जेलेन्स्कीले उक्त क्षेत्रमा युद्ध अझै चर्किन सक्ने चेतावनी दिएका छन्। जति धेरै मानिसहरूले अहिले डोनेस्क क्षेत्र छाड्नेछन्, रुसी सेनासँग उति नै कम समय हत्या गर्नका लागि हुनेछ, उनले भने। उक्त क्षेत्रमा भीषण लडाईँहरू भएका छन्। उक्त क्षेत्रको अधिकांश भाग अहिले रुसको नियन्त्रणमा छ। रुसी सैनिकहरू अरू स्थानमा बिस्तारै अघि बढिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर दोब्बरले वृद्धि भएको छ। शुक्रबार 19 जनामा संक्रमण देखिएकोमा शनिबार एकै दिन 32 जनामा संक्रमण देखिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले बताएको छ। यसका साथै साउन महिनाको 2 साताको संक्रमण दर हेर्दा पहिलो भन्दा दोस्रो साता दोब्बरले बढेको पाइएको छ। पहिलो साता 56 जनामा संक्रमण देखिएकोमा दोस्रो साता थप 113 जनामा संक्रमण पुष्टि भएको छ। सीमा क्षेत्रमा जोखिम बढेकाले यहाँका सबै नाकामा स्वास्थ्य जाँचमा कडाई गरिएको छ। यसका साथै कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि कोरोना विरुद्धको खोप अभियानलाई प्राथमिकतामा राख्दै बुस्टर डोजको मात्रा पनि सबैलाई दिने कार्य निरन्तर रूपमा सञ्चालनमा रहने जोशीको भनाइ छ। भारतीय नम्बर प्लेटका गाडीका कारण सिन्धुलीमा ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। यही साउनदेखि नेपालका तीर्थस्थलहरूमा छिमेकी देश भारतबाट आउने भारतीय नम्बर प्लेटका गाडी तथा मोटरसाइकलका कारण सिन्धुलीमा ट्राफिक व्यवस्थापनमा समस्या भएको हो। भारतीय सीमा क्षेत्रका सीतामढी, पाटना, रक्सौल र जोगबनी लगायतका स्थानहरूबाट नेपाल प्रवेश गर्ने चार पाङ्ग्रे हल्लुका सवारी साधन तथा मोटरसाइकलले नेपाली भन्सार बिल नतिरी नेपाल प्रवेश गर्ने गरेको पाइएको छ।
साथै कतिपय चालकको चालक अनुमति पत्र समेत नहुँदा सिन्धुली जिल्लाको बीपी मदन भण्डारी र पुष्पलाल लोकमार्गमा ट्राफिक प्रहरीलाई शास्ति भएको छ। मादक पदार्थ सेवन गरी स्कुल बस चलाउने 5 जना चालकलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कारबाही गरेको छ। आइतबार बिहान चेक जाँचका क्रममा विभिन्न स्कुलका 5 जना चालकले मादक पदार्थ सेवन गरी स्कुल बस चलाएको पाइएको प्रहरीको भनाइ छ। ट्राफिक प्रहरीले गत 8 गतेदेखि स्कुल बस निर्देशिका 2074 विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने विभिन्न स्कुलका सवारी साधनलाई कारबाही तथा सचेत गराउने अभियान चलाउँदै आएको छ। आइतबार मात्र 16वटा स्कुल बसलाई विभिन्न कसुरमा कार्यालयले नियमअनुसार कारबाही गरेको छ। फुटपाथमा सानो व्यवसाय राखेर जीवन गुजारा चलाइरहेका साना व्यवसायीलाई फुटपाथमा लखेटेको काठमाडौँ महानगरले त्यही बाटोमा खुल्याम पार्किङ गर्न दिएर कमाउन दिइरहेको छ। राजधानीका सडक साँघुरो भएपछि बढाइएको महानगर क्षेत्रका अधिकांश ठूला सडक पार्किङ स्थलमा परिणत भएका छन्। मेयर बालेन्द्र शाहले नयाँ बानेश्वर क्षेत्रमा पुगेर फुटपाथमा पसल राख्न प्रतिबन्ध लगाए पनि सँगै रहेको बाटोमा पार्किङ धन्दा रोक्न सकिरहेका छैनन्। महानगरले स्मार्ट पार्किङको नाममा ठेक्का दिएर लाखौं रुपियाँ कमाइरहेको छ। स्मार्ट पार्किङ शुल्कको नाममा प्रति घण्टाको हिसाबले ठूलो रकम संकलन गरिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनचाँदीको मूल्य बढेको छ। महासंघले आजको बजार भाउ तोक्दै सुनको मूल्य तोलामा 200 रुपियाँले र चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको बताएको हो। यससँगै छापावाला सुनको मूल्य प्रति तोला 98,800 रुपियाँ पुगेको छ। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 95,300 रुपियाँ पुगेको छ, जुन गत साताको शुक्रबार छापावाला सुनको मूल्य 95,600 र तेजाबी सुनको मूल्य 95,100 रुपियाँ रहेको थियो। चीनको उत्तर पूर्वी लियोनिङ प्रान्तमा भारी वर्षा र बाढीका कारण झण्डै 80,000 मानिस प्रभावित भएको स्थानीय अधिकारीहरूले बताएका छन्। लियोनिङ बाढी नियन्त्रण तथा खडिरो राहत मुख्यालयका अनुसार करिब 1600 हेक्टर बाली प्रभावित भएको छ, जसमा 12.7 मिलियन युआन लगभग 19 मिलियन अमेरिकी डलरको प्रत्यक्ष आर्थिक क्षति भएको छ। प्रदेशका 13 मझौला र 17वटा साना जलाशयमा पानीको बहाव बढेकाले बाढीको चेतावनीको स्तर नाघेको बताइएको छ। उनीहरू अहिले बाढीको पानी निकासी गर्न प्रयत्नशील रहेका छन्। बिहिबारदेखि शनिबारसम्मको मुसलधारे वर्षाको बीच अधिकारीहरूले प्रान्तका करिब 70,000 मानिसलाई सुरक्षित स्थानमा सारिसकेका छन्। अब अन्तिममा नेपाल भारत खेलको प्रसङ्ग। भारतको भुवनेश्वरमा भइरहेको साफ U20 च्याम्पियनसिपमा नेपालले आफ्नो तेस्रो खेलमा आज घरेलु टोली भारतसँग खेल्दैछ। खेल कालिङ्गा स्टेडियममा नेपाली समयअनुसार 7:15 बजे हुनेछ। साँझको यसअघि 2 खेल जितेर आत्मविश्वास बटुलेको नेपाल लगातार तेस्रो खेल जित्दै फाइनल पुग्ने लक्ष्यमा पुगेको छ। फाइनलमा पुग्नका लागि नेपाल र भारत दुवैलाई यस खेल महत्त्वपूर्ण छ। भारतलाई हराएमा नेपाल लगभग फाइनल हुनेछ। भारतलाई पनि फाइनल पुग्ने सम्भावना कायम राख्न नेपाल विरुद्ध खेल जित्नै पर्ने दबाव छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।